अब अहिले एकदम धेरै नै खुसी छु। अब नेपाल फर्केर आएँ। जाने बेलामा अब एकदम सिरियस नै अवस्था थियो, नै सोचेकै थिइनँ मैले यतिको हुन्छु भन्ने आश नै थिएन।
अब खुसीको कुरा गर्ने हो भने अब यो अवस्थामा योभन्दा ठुलो खुसी मलाई जिन्दगीमा सायद आउन्न होला।
अब पीडा त मलाई पनि छ, भित्री घाउ पनि दुखेछ, बाहिर घाउ पनि दुखेको छ होइन। तर पशु पन्छीले जेले पनि आफ्नो बच्चालाई जसरी सुरक्षित गर्छ भने म त एउटा मानव हो, मैले त गरेँ। तर सारा नेपालीले, सारा नेपाली दाजुभाइ दिदीबहिनीहरूले सबले देश विदेशबाट यहाँबाट तपाईँहरू उहाँ बाबुहरू मैले सबैको नाम सम्झिन सक्दिनँ। अब फेरि तपाईँ हो, मलाई एकदम याद छ, एकदम याद छ।
म पनि रुन्छु नि सँगसँगै, अब म सँगसँगै हाँसिरहेको छु।
म रुँदा तपाईँ रुनुभएको थियो, अब रुन परेको छैन, हाँस्न आउनुभएको छ।
अब म सँगसँगै हाँस्न आएँ नि त आज होइन, खुसी हुनालाई।
एकदम तपाईँलाई नि धेरै धेरै धन्यवाद।
www.majjakotv.com रमाइलो छ।
भित्र जाउँ हामी।
नमस्कार भाइ, नमस्कार प्यारो भाइ। आमा के साइड गर्नुपर्ने हो?
हजुरलाई पनि गाह्रो भइरहेछ होला है।
विशु सर कसो गर्नु?
सुन्नु न,
ल
अगाडि लानुहुन्छ उता कि के गर्नुहुन्छ?
यता कता के गरौँ न यहाँ?
छैन रे अगाडि कृष्ण दाइ।
छिर्दैन छिर्दैन,
लामो गाडी।
यता बाहिर साइडमै राख्दा राम्रो होला, त्यता राख्दा राम्रो।
नमस्ते,
नमस्ते नानी,
दुवैजना मोटाउनु भएछ नि त।
म त पहिलेदेखि यस्तै हो।
ए सामान छ नि त, सामान।
ब्याग दिपाको ब्याग ल्याइदिउँ नि।
कस्तो डर लाग्थ्यो कि पछाडि।
बाबुलाई पठाउनु झोला ल्याउनु।
केही ठोकिने उयो गर्नु त पर्दैन नि होइन?
मजाको टिभीमा यहाँहरूलाई मजाको स्वागत छ। साथमा छु म अमृता खनाल। सायद तपाईँहरूले आज मेरो अनुहारमा पनि अलिकति ज्यादा खुसी देख्नु भएको छ होला। यो खुसी के को लागि हो भन्ने पनि लागिराखेको छ होला। जलजला परियार जो 2 महिना अगाडि नेपालबाट बाहिर लानुभएको थियो उपचारको लागि र अहिले एकदमै हेल्दी भएर आउनुभएको छ सपरिवार सहित, जसले हेल्प गर्नुभएको छ महेन्द्रजी र दिपाजी पनि हाम्रो साथमा हुनुहुन्छ। आउनुहोस्, उहाँहरूलाई मजाको स्वागत गरौँ। स्वागत छ यहाँहरू सबैजनालाई एकमुष्टमा।
धन्यवाद।
नमस्ते मजाको टिभीलाई।
सुरुमा जलजलाजीलाई नै क्वेसन गर्न चाहेँ होइन, जुन टिचिङमा हुँदाखेरिको अवस्था हामी त बोल्न पनि पाएका थिएनौँ तपाईँसँग होइन, बेडमै हुनुहुन्थ्यो। अहिले कस्तो फिल भइरहेछ नेपालमा यसरी आइपुग्नु भयो, यहाँबाट बिरामी भएर गएको मान्छे?
हजुर, अब अहिले एकदम धेरै नै खुसी छु। अब नेपाल फर्केर आएँ। जाने बेलामा अब एकदम सिरियस नै अवस्था थियो त्यति बेला। अहिले चाहिँ अब एकदम फ्रेस छु, जे होस् खुसी छु।
त्यति बेला सोच्नु भएको थियो यस्तो यतिको हेल्दी भएर आउन पाउँछु भनेर?
नै सोचेकै थिइनँ मैले यतिको हुन्छु भन्ने आश नै थिएन।
हजुरलाई धेरै बोल्न लगाउँदैनौँ, क्रेडिट चाहिँ को कोलाई दिन चाहनुहुन्छ हजुर यो अवस्थामा आउनुको?
सबैभन्दा पहिला चाहिँ मेरो मम्मी, जसले चाहिँ मलाई किडनी डोनेट गर्नुभयो, मेरो बाबा, अनि फेरि मेरो प्यारो दादा दिदी महेन्द्र राई दादा, दिपा तामाङ दिदी, अनि फेरि सम्पूर्ण देश विदेशमा रहनुहुने नेपाली सङ्गीत प्रेमी अनि सम्पूर्ण मलाई सहयोग गर्ने सहयोगी हातहरू सम्पूर्णलाई चाहिँ क्रेडिट दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु।
खुसी देखिनु भएको छ एकदम, मुहारमा मुस्कान। यहाँ हुँदाको त्यो प्रेसर होइन, तनाव थियो कसरी पैसा जुटाउने भन्ने, अहिले कस्तो लागिरहेछ?
अब यो समय अहिलेको समय कस्तो हो भने धेरै कुराहरू त अब यस्तो थियो उस्तो थियो, सबै कुराहरू धेरै पटक गरियो। तर अहिलेको समय हाम्रो के हो भने नानीलाई उपचार गर्न लैयो, उपचार गरेपछि अत्यन्तै हामीले जस्तो चाहेका थियौँ त्यही अवस्थामा उनको उपचार भयो होइन। सक्सेस पनि एकदम हामीले जसरी चाहियो त्यही अनुसार भयो। अब अहिले यहाँ आउने अवस्थामा अब खुसीको कुरा गर्ने हो भने अब यो अवस्थामा योभन्दा ठुलो खुसी मलाई जिन्दगीमा सायद आउन्न होला, यही हो।
हजुर, अबको समस्याहरू के छ? किनकि जति पनि बाहिरबाट देखिन्छ उनीहरूलाई पैसा पायो, औषधि उपचार गर्यो, अब त भयो भन्ने छ बाहिर देख्नेलाई, तर हजुरहरूको अबको समस्या के छ?
अब मैले पैसा हामीसित थुप्रो पैसा उठेको हो, अब पैसा खर्च पनि थुप्रो पैसा भयो। मैले तपाईँहरूको मार्फत भन्न पनि पर्छ होइन। केही दिन अगाडि मैले एउटा उसमा भनेको पनि थिएँ होइन, हामीलाई पैसा इन्डिया गएर खर्च हामीले यहाँ गरेको भए एकदम कममा हुन्थ्यो, तर इन्डियामा हामीलाई अत्यन्तै धेरै खर्च भयो। मैले 25 लाख रुपियाँ आइसी खर्च गरेर अनि 25 लाखले नपुगेर आउने बेला औषधि किन्न केही समस्या भएर केही रकम यहाँ जम्मा भएको थियो, त्यसको लागि म 10-8 दिन अगाडि आएर लगेर औषधि किनेर अनि त्यहाँको हिसाब सबै क्लियर गरेर यता आएँ होइन। अब पैसा त हामीसित त्योभन्दा हामीले अहिले मैले भनेभन्दा केही बढी उठेको पैसा हो, हामीसँग केही पैसा छ पनि, हामीले अब त्यो लुकाएर लुक्दैन होइन, सबै मिडियामा हामीले दिनै पर्छ होइन। तर हामीले जो सोच गरेका थियौँ 25 लाख आइसीले सबै भ्याएर नेपाल फर्किन्छ भन्ने सोच बनेर हामीले त्यो पैसा खातामा राखेर इन्डियामा निकाल्ने गरी हामी निस्केका थियौँ होइन। तर अब त्यो हुन सकेन, केही रकम 2-3 लाख रुपियाँ अझ बढी आयो होइन। त्यसो भएको हुनाले अब खर्चको हिसाबमा हामीलाई इन्डियातिर उपचार गर्न पनि प्रशस्तै पुग्यो र यहाँ पनि केही रकम हामीसित छ, हामी त्यस्तो निश्चय छैन। तर अब कुरा के हो भने नानीलाई अब अहिलेको अवस्थामा उपचार गर्नको लागि के रहेछ भने अहिले हामीले कम्तीमा नि मैले अहिले नानीको लगभग 35,000 नेपालीको महिनाको औषधि
लाइफ टाइम खानुपर्ने हो।
लिएर आएको छु होइन। तर लाइफ टाइम त्यति लाग्छ भन्ने होइन होइन, 2-3 महिना 4 महिनापछि त्यो घट्छ। 4 महिनालाई हाम्रो लगभग 35,600 कतिको औषधि मैले लिएर आएको छु एक महिनाको होइन। 3-4 महिनाको 3 महिनाको औषधि लिएर आएको छु मैले यहाँ, 2 महिनामा डक्टरले बोलाएको छन् उहाँ होइन। तर त्यो 4 महिनापछि मलाई लाग्छ डक्टरको भनाइअनुसार उनलाई अरू कुनै सुगरदेखि लिएर कुनै अरू दोस्रो कोही बिमारी छैन, त्यो कारणले गर्दा 15-20 हजारमा झर्छ 4 महिनापछि। त्यो 20 हजारमा झर्ने भनेको के हो भने लाइफ टाइम पुरै होइन।
हजुर।
त्यो अब 20 हजारमा 5 महिनालाई 20 हजारमा औषधि खुवाउँछौँ अनि पुग्छ भन्ने होइन। त्यो अब उनलाई लाइफभरि लगभग 20 हजारको औषधि महिनामा त्यो अनिवार्य चाहियो। त्यो टाइम टु टाइम डक्टरले जति बेला भनेछ त्यति बेला खुवाउने हो होइन। अब त्यो औषधि अलरेडी चाहिने कुरा रह्यो होइन। अब त्यसको पनि केही रकम हामीसित पनि छ, अब केही रकम आउँदै पनि छ होइन।
हजुर।
त्यसले गर्दा अब समस्या अहिले समस्या छ भनेर भनिहाल्न पर्ने अवस्था छैन।
तर हजुरहरूलाई अब अहिले त जलजलालाई यसरी सबैजना एकै ठाउँमा बस्न नि मिल्दैन होइन, उहाँलाई अलिकति सफा ठाउँमा, धुलो नआउने ठाउँमा, प्लस मान्छेहरूबाट टाढा राख्नुपर्ने, कीटाणुहरू पनि छिट्टै अट्याक गर्ने हुनसक्छ होइन। यो कुरालाई चाहिँ कसरी व्यवस्था मिलाउने सोच्नु भएको छ? यहाँ यो ठाउँमा चाहिँ सम्भव छैन होला सायद।
होइन, मैले यो अगाडि केही कामले आएको बेला पनि त्यो सोच गरेको थिएँ, यो ठाउँमा त सम्भव छैन नै। त्यो त आज पनि हामीले नानीलाई यो रुममा राख्न मिल्दैन, अब किन भन्दा यहाँभित्र पानी पनि त्यति सफा छैन, त्यो पानी युज गर्न मिल्दैन, यो टोयलेट युज गर्न मिल्दैन। त्यसो भएको हुनाले हामी राम्रो ठाउँमा बाहिर अब 2-4 दिन, 4 दिन 5 दिन रुम लिएर हाम्रो तन्नाहरू सिरानीहरू जे जे प्रयोग गर्नुपर्ने हाम्रै प्रयोग गरेर एट्याच भएको ठाउँमा सुरक्षित ठाउँमा राख्ने हो 4-5 दिन।
रुम नमिलिन्छ।
त्यो बिचमा अब रुम व्यवस्था गरेर उनलाई सार्नुपर्छ, त्योभन्दा दोस्रो विकल्पै छैन। अब अरू त जसरी पनि म्यानेज गर्नै पर्ने हो त्यो त।
हजुर हजुर, यो सकेसम्म चाँडै हुन्छ। आन्टी अलिकति मोटाउनु भएको छ है, कस्तो लागिरहेछ आफूले छोरीलाई जे भए पनि छोरीको एउटा जीवन दिनुभयो आमाले, ममता कि भवसागर आमा होइन, अनि हजुरलाई चाहिँ कस्तो छ आफूलाई चाहिँ अहिले?
हजुर, अब खुसीको त सीमा नै छैन।
अब त्यति बेलाको पीडा, छोरीले जुन पीडा, हजुरहरू आउनुहुन्थ्यो एकछिन, अब इन्टरभ्यू लिनुहुन्थ्यो, जानुहुन्थ्यो, हेर्नुहुन्थ्यो, ओहो बिचरा यस्तो छ भनेर जानुहुन्थ्यो होइन। धेरै मान्छेहरू त्यसरी तर म 24 घन्टा उसँग बस्दाखेरि उसको पीडा थियो नि, अहिले भर्खरै निकालेर उसलाई दिएर अनि निको पारौँ भन्ने मलाई त्यस्तो लाग्थ्यो होइन। अब त्यसको लागि पनि समय चाहिँदो रहेछ, सबै कुरा मिल्नु पर्दो रहेछ। अब अहिले त्यो अपरेसन गरेर मैले उसलाई किडनी दिइसकेपछि छिटै मेरो किडनीले काम गरेको अवस्था, छिटै आइसियुबाटै उसलाई काम गरेको अवस्था एकदम राम्रो। अब पीडा त मलाई पनि छ, भित्री घाउ पनि दुखेछ, बाहिर घाउ पनि दुखेको छ होइन। तर त्यो मलाई चाहिँ एकदम त्यति बेला त्यो पीडा एकातिर छँदैछ, तर खुसी के एकदम
सायद पीडासँगै मलाई पनि रुवाइदिनु भएको थियो इन्टरभ्यूमा त्यति बेला।
त्यति बेलाको त सम्झिन नि चाहन्न मैले होइन। हुन त मान्छे दुःखदेखि भाग्ने होइन, किनकि अहिले दुःख आयो टर्यो भनेर फेरि नआउला भन्न सकिँदैन, मान्छेको जीवन हो होइन। अब तर त्यो दिन चाहिँ मैले सम्झिन चाहन्न, धेरै पीडा हुन्थ्यो, किनकि मैले त्यो पीडा उसँग लिनै नसक्ने भएर यस्तो पीडा हुन्थ्यो। अहिले त्यो पीडाबाट बाहिर आउनको लागि मैले त दिएँ। म त एउटा आमा हो, आमाले एउटा पशु पन्छीले जेले पनि आफ्नो बच्चालाई जसरी सुरक्षित गर्छ भने म त एउटा मानव हो, मैले त गरेँ। तर सारा नेपालीले, सारा नेपाली दाजुभाइ दिदीबहिनीहरूले सबले देश विदेशबाट यहाँबाट तपाईँहरू, उहाँ बाबुहरू, मैले सबैको नाम सम्झिन सक्दिनँ, सबै आउनुभयो, सपोर्ट गर्नुभएको, सबैको सपोर्टले गर्दाखेरि यो सम्भव भएको। मेरो परिवारमा एउटा ठुलो वज्रपात भएको थियो, त्यो वज्रपातबाट यो खुसीको माहौल बनाइदिन चाहिँ सबैको हात छ। सबैलाई म एकदम एकदम मेरो हृदयदेखि धन्यवाद भन्न चाहन्छु। म धेरै खुसी छु, खुसीको सीमा नै छैन।
हजुरलाई ठिक हुन कति टाइम लाग्छ के थाहा छ?
मलाई 3 महिना मलाई अलि सेफ्टी बस्न भनेको छ, अलि आराम गर्ने। अब भारी कुरा त मैले अब जीवनभरि उठाउनु हुँदैन, किनकि अब एउटा किडनी छ, अब मैले अलिकति कमजोरी गरेर त्यो गयो भने गाह्रो हुन्छ। अहिले चाहिँ 3 महिनासम्म म बिल्कुल एकदम काम नगरिकन बस्ने, खाने, किचनमा नि काम नगर्ने भनेको छ। त्यही हो। त्यसपछि मलाई दबाई 20 दिनसम्म मात्र दिएको थियो, त्यसपछि दिएन। अनि पेनकिलर पनि खान नदिने, दुख्थ्यो धेरै, अहिले दुखाइ पनि छैन, धेरै कम छ। अहिले त झन् अलिअलि भएको दुखाइ पनि सब हराइसक्यो। महेन्द्र सबैलाई
यसै भनिएको होइन नि त, नारी ममता कि भवसागर हुन् भनेर होइन, आमा त आमा हो नि जे भए पनि। हजुर जलजलाजी, मम्मीलाई केही भन्न चाहनुहुन्छ?
हजुर हजुर।
अब मम्मीलाई अब भन्ने शब्द नै छैन एकदम, अब के भन्नु।
ठिक छ, ठिक छ।
ठिक छ।
तपाईँहरूले पनि एकदम ठुलो हुन्छ नि, जलजलाजीलाई यहाँसम्म पुर्याउन ठुलो हात छ तपाईँहरूको पनि होइन। महेन्द्रजी केही भन्न चाहनुहुन्छ अहिले मिडियालाई? अनि त्यसपछि जलजलाजी ठिक भएर आइसक्नु भएको छ, तपाईँहरूलाई क्रेडिट जान्छ, यसको बारेमा के भन्न चाहनुहुन्छ?
त्यो म चाहिँ यो भन्न चाहन्छु होइन, कस्तो भन्दाखेरि विशेष हामी त एउटा माध्यम मात्रै हो होइन। जतिजनाले जलजला बहिनीलाई एउटा कलाकारी क्षेत्रलाई कलाकारहरूले जति माया गरिदिनु भयो, सम्पूर्ण व्यक्तिले थोपा थोपा मिलेर सहयोग समुद्र बन्छ भने जस्तो उहाँहरूले जति पनि विश्वास गरिदिनु भयो हामीप्रति, हामी त एउटा पुलको माध्यम मात्रै हो। तर मलाई यति कुरामा चाहिँ खुसी छु होइन, जतिजनाले सहयोग गरिदिनु भयो उहाँहरूको हृदय ठुलो थियो। सहयोग भनेको जति होस् ठुलो सानो कहिले पनि हुँदैन, कसैले 1 रुपियाँ गर्ला, कसैले 50,000 गर्ला, तर सहयोग त सहयोग नै। जब दिल खुल्ला गरेर कसै मान्छेले पवित्र मनले सोचेर एउटा धागो दिन्छ नि, त्यो पनि धेरै ठुलो कुरो हो। र विशेष चाहिँ मैले एउटा आमा बाउ पाएँ, मेरो बहिनी पाएँ, मलाई यसैमा खुसी छु। मेरो भाइ छ, भाइ उता उभिराख्नु भएको छ, भाइ पाएँ, म एकदम यसैमा खुसी छु। र मेरो बहिनी मेरो आमा बाउबाट यो आशीर्वाद पाएँ, यो सबैभन्दा ठुलो मेरो लागि।
हजुर, सुरुवातीको दिनको कुरा गर्नुभएको थियो अघि, हस्पिटल जाँदाको कुरा, त्यो अलिकति सम्झौँ न, अलि माहौल पनि रमाइलो गरौँ न, के भएको थियो त्यति बेला?
होइन, सुरुमा गएको बाबालाई फोन गरेको, नानी 15 मिनटमा आएँ भन्नुभयो। म कहिले त्यत्रो टिचिङ हस्पिटल त्यत्रो ठुलो कहिले नछिरेको लाइफमा है। म हस्पिटल क्लिनिकमा पनि जानु डराउँछु म। टाउको दुख्ने डक्टर साहब मलाई एउटा दबाई दिनु त, टाउको दुखिरहेको छ भने चेक गर्नुपर्छ भने होइन, त्यो ज्वरोको दबाई टाउको दुखाइ कम गर्ने दिनु न भन्छु। डर लाग्यो। टिचिङमा फर्स्टचोटि मैले बेलुका मैले हाम्रो सरोज मैनाली सरहरूले, रेवत राईहरूले, हाम्रो समीर लिम्बूहरू कलाकारहरू हुनुहुन्छ उहाँहरूले, अनि विक्रम भाइ, विनोद भाइ, विनोद राई भाइ हुनुहुन्छ, जलजलासँगै गाउने भाइ, उहाँहरूले मलाई ग्रुपमा एड गराउनु भएको छ। त्यसमा राजेश श्रेष्ठहरू सबै कलाकार टिम रहेछ। अनि त्यहाँ को कोले सहयोग गर्ने भन्ने कुरा भयो। अनि त्यसपछि होइन जलजला बहिनीलाई के गर्नु त भनेपछि भोलि एकचोटि जाउँ न त पहिले म भेट्नु जाउँ भनेर थोरै यसो भेट्नको लागि मात्रै आएको थियौँ हामी त्यहाँ। फर्स्टचोटि आएको बाबा तल झरेँ, म नानी बाहिर गएर आएको भनेर भन्नुहुन्छ। म बाबा कुन कहाँ चाहिँ हुनुहुन्छ भनेको म यस्तो दबाई बेच्ने नारे ठाउँमा छु भनेर कन्फ्युज भयो। त्यसो भन्दा भन्दा के गर्यो भने सेक्युरिटीले भित्र पास माग्यो, अब पास कता पास, अब के को पास होइन, छिर्नै दिएन, बाहिर पस्यौँ, बसिरह्यौँ दिपा र म अनि अरू भाइ बहिनीहरू पनि आएको थियौँ। अनि लास्ट टाइम गएर माथि पुगेको बाबालाई फर्स्टचोटि भेटेको मैले, कान्छा पनि मलाई फर्स्टचोटि देखेको, मम्मीलाई भेटिनँ त्यो दिन फर्स्ट दिन, माइजू हुनुहुन्थ्यो, मामा हुनुहुन्थ्यो।
बाबा र भाइ।
अनि त्यो मैले यसो लाइभ गर्नु पऱ्यो, किन भन्दाखेरि प्रेम गर्नुहुन्छ भन्ने सोचले चाहिँ मैले लाइभ गर्नु खोजेको, डक्टरले उता जा कि उता जा, उता जा कि उता ठेल्छ होइन। अनि मैले बाबालाई भने बाबा लाइभ गर्नु खोज्छु, खोइको नि त हौ नानी हौ भन्नुहुन्छ बाबाले होइन। अनि के गर्नुहुन्छ डक्टरले बाहिर बाहिर तपाईँहरू किन यो भिड, यो बिरामी भएको ठाउँ भिड भनेर ठेल्नुहुन्छ। रिस रिस पनि उठ्यो क्या मलाई त, डडङ्ग रिस रिस पनि उठ्यो। भने के गर्नु, आफ्नो मान्छे भेट्नु पाउँछु, बुझ्नु चाहन्छु भनेर जलजला सुतिरहेको थियो। यसो मलाई हेरी होइन खुसी लाग्यो। अनि मैले यसो लाग्यो, अनि त्यहाँबाट मैले लाइभ गरेको थिएँ दिपाको फेसबुकबाट। त्यहाँबाट सबैजनाले हामीलाई विश्वास गर्नुभयो। अरू व्यक्तिहरू, कलाकार, सङ्गीतकार सङ्घ देश विदेशबाट सम्पूर्णले गर्नुभएको छ, उहाँहरूलाई पनि म शिर झुकाइकन मेरो बहिनी, मेरो आमा, मेरो भाइ बहिनीलाई त्यो दुःखमा एउटा वज्रपात आउँदाखेरि होइन, चढ्याङ पर्दाखेरि होइन, त्यो ठाउँमा उहाँहरूले जति आशीर्वाद दिनुभयो त्यो नै सबैभन्दा ठुलो कुरो। उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यही कुरो
हामी पनि तपाईँलाई एकदमै धन्यवाद दिन चाहन्छौँ। दिपाजी के भन्न चाहनुहुन्छ? अहिले त एकदम हेल्दी भएर आउनु भएको छ जलजलाजी होइन, को कोलाई के के क्रेडिट दिनुहुन्छ, के भन्न चाहनुहुन्छ?
आज चाहिँ एकदमै खुसी लागिरहेछ होइन। अघि एयरपोर्टमा पनि अब बहिनीलाई देख्दा, आमालाई देख्दा एकदम खुसी लागेको थियो। जे होस्, सम्पूर्ण जति पनि देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनी जे जतिले सहयोग गर्नुभयो बहिनीको लागि होइन, उपचार को लागि चाहिँ आशीर्वाद दिनुभयो, सबैजनालाई एकदम धेरै हामी महेन्द्र एन्ड दिपाको तर्फबाट चाहिँ thank you so much, thank you so मचको चाहिँ भारी भन्दा नि क्विन्टल क्विन्टल नै होइन।
धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। क्यामेरातिर हेरेर एकदम
अनि अब जे होस् एकदम खुसी लागेको छ, बहिनी आज सक्सेस भएको छ होइन, उसको ट्रान्सप्लान्ट सफल भएर नयाँ जीवन पाएर आज नेपाल फर्केकी छिन्।
फेरि नयाँ जीवन पाएको छ।
एकदम धेरै खुसी लागेको छ र यसको श्रेय चाहिँ सम्पूर्ण हामीलाई महेन्द्र एन्ड दिपा र अरू सम्पूर्ण जति पनि कलाकार मित्रहरू हुनुहुन्छ, अग्रज कलाकार प्रेमीहरू हुनुहुन्छ, अग्रज दाई दिदीहरू हुनुहुन्छ, जे जति यो अनि मिडिया अनलाइन होइन सम्पूर्णको साथ सहयोगले गर्दा नै
कलाकार प्रेमीहरू हुनुहुन्छ, विशेष मेरो अनलाइन टिभी विश्व लिम्बू सरले हामीलाई जहिले बोकेर ल्याउनु हुने क्या, उहाँलाई विशेष धन्यवाद। उहाँ चाहिँ मेरो डार्लिङ विश्व लिम्बू सर हुनुहुन्छ मेरो अनलाइनको, उहाँलाई
दादालाई गाडीमा अनि सम्पूर्णलाई जान्छ यो चाहिँ होइन। यसको श्रेय चाहिँ अब बहिनी आज सफल हुनुमा, उसको उपचार सक्सेस हुनुमा चाहिँ सम्पूर्णलाई एकदम धेरै thank you so much भन्न चाहन्छु।
म पनि एउटा कुरो बिर्सेको रहेछु। मेरो अनलाइन टिभीको विश्व लिम्बूको कुरा गर्दाखेरि उहाँले चाहिँ के भयो भन्दाखेरि हामी लाइभ लाउँथ्यौँ, साउन्ड त्यो बाहिर हल्ला धेरै आएर नि होइन, हल्ला आउने, उहाँले चाहिँ अनि त्यो माइक क्यामेरा लिएर उहाँ पर्खिनु हुने, अनि त्यो साउन्ड क्लियर हो नि त, यसले यति रुपियाँ पठायो, यति रुपियाँ यति नेपालमा यति निस्क्यो भन्ने कुरा हाम्रोमा नसुनिँदो रहेछ, फोटो मात्रै देखिने होइन, साउन्ड चाहिँ कहाँ कहाँ को को कहाँ आउने, उहाँकोबाट चाहिँ प्रष्ट गरिदिनु भएको थियो क्या। विशेष उहाँलाई धेरै धन्यवाद मिडिया पर्सनमा चाहिँ।
हजुर, हजुरहरूलाई पनि एकदमै धेरै धन्यवाद जुन हाम्रो राष्ट्रको गहना जलजला परियारलाई यति ठुलो सहयोग गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु मजाको टिभी पनि।
Thank you so much मजाको टिभी,
एकदम मजाको टिभीलाई पनि धेरै धेरै धन्यवाद। आज मजाको हुनुहुन्छ, मजाको गफ गर्न पाइयो आज खुसीको दिन।
मजाको समय।
आज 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 राति पनि जलजला आउँथ्यो भने होइन 10 बजेन भन्ने त्यो के 10 बजीको फ्लाइट भने जस्तो सुनेको थिएँ। टिकट विश्व सरलाई हिजो पनि देखाएँ, विश्व सर आउँदैछ बहिनी, होइन आउने बेला भएन भनेको। हरेक कुराहरूमा पनि त्यो क्या कतिखेर आउँछ होइन, कतिखेर जाउँ होइन, टाइम कतिखेर हुन्छ, एयरपोर्टमा गएर पनि के गर्नु होला होइन, फेरि ढिलो पो हुने हो कि। कान्छालाई पनि फोन गऱ्यो, कान्छा भाइलाई पनि होइन, जलजलाको भाइले पनि। अनि त्यो एउटा भनौँ न भित्रबाट उत्सुकता क्या, कतिखेर देखौँ, कतिखेर भेटौँ बाबुआमालाई, जलजलालाई, त्यो चाहिँ फिल भइरहेको थियो क्या आज दिनभरि।
हजुर, अन्तिममा छौँ, धेरै कुरा नगर्ने कुरा पनि भएको थियो। मम्मीलाई सोध्न चाहे अब कसरी प्रोटेक्ट गर्नुपर्ने छ, के छ, कस्तो छ जलजलाजीलाई चाहिँ
अब पनि धेरै रिस्क छ, रिस्क धेरै छ उसलाई।
के केबाट बचाउनु पर्ने हो, कतिको रिस्क
अब यसरी हामी अहिले बसेछ, यसरी उसलाई धेरै बेर बस्नु हुँदैन होइन, यो पनि बस्न नहुने।
यो पनि बस्न नहुने?
नहुनु पर्ने।
फर्स्टचोटि हो हामीले अब भगवान्ले हामीलाई माफ गर्नु होला भन्न चाहन्छु। अब उसलाई खानेकुरामा भयो धेरै, उहाँले भन्नुभयो औषधिको मात्र हिसाब गर्नुपर्छ, तर खानेकुरा पनि उसले हामीले खाने खानेकुरा उसलाई खान मिल्दैन। र उसको शरीर जब उसको त्यो ट्रान्सप्लान्ट भयो, ट्रान्सप्लान्ट भइसकेपछि उसको 1 महिनाको बच्चाको जस्तो उसको शरीर हुँदो रहेछ क्या। अनि त्यसले गर्दा एकदम इन्फेक्सनको धेरैभन्दा धेरै डर हुन्छ, खानेकुराबाट, बस्ने कुराबाट, कसै अब धेरै मान्छेहरूसँग 6 महिनासम्म ऊ चाहिँ मान्छेहरूसँग एकदमै टाढा रहने, छुट्टै रुममा बस्ने, त्यसरी मास्क लगाएर जति बेला सुकै मास्क लगाएर गर्ने। बाहिरको खानेकुराहरू धेरै खानै हुँदैन उसलाई, धेरै कुरा त उसलाई त्यो मतलब त्यो बोक्राहरू भएको खानेकुरा केही पनि खानु हुँदैन, त्यो चाछेर मात्रै बाक्लो बोक्रा फालेर खानेकुरा, तरकारी पनि त्यही हो, अनि फलफुलहरू पनि त्यही हो। धेरै खानेकुरा पनि उसले त अझ आज धेरै बेर भयो खाएको छैन, उसले एक एक घन्टामा खाना खानुपर्छ के। त्यस्तो त्यो बच्चाले खाना खाइसकेपछि एकचोटि सु गर्दा त्यो सकिन्छ नि, त्यस्तो हुँदो रहेछ कि उसले त्यो खाना खाइसकेपछि त्यो आधा घन्टा 1 घन्टामा त्यो सब सकिने कि, त्यो त्यत्तिकै खाली पेट हुने अनि भोक लाग्ने। अनि त्यो खानाको लागि पनि उसलाई नर्मल हामीले खाने खाना खानु हुँदैन, उसलाई त्यो खानेकुराहरू पनि अब खर्च छ। अब यो रुममै बस्नु हामीलाई अब छैन, अहिले नै हामी बाहिर जानुपर्छ, सेफ्टी रुममा जानुपर्ने हुन्छ। हामीले फ्ल्याट लिएर उसलाई अब सकेसम्म एट्याचवाला फ्ल्याट लिएर बाथरुम त्यसरी उसले गर्ने टोइलेटमा हामी जानु हुँदैन।
एक्ज्याक्टली।
त्यसरी
म पनि हजुरहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने नाइ भन्न सक्नुहुन्न दुवैजना, मैले जतिसम्म चिनेँ होइन, त्यो कुरामा चाहिँ बाहिरको मान्छे आउँदाखेरि नाइ भन्न सक्नुपर्ने भयो, यसो अब सेनिटाइजरहरू युज गरेर आउनुहोस् भन्न चाहिँ सक्नुपर्ने भयो चाहिँ जस्तो लाग्यो मलाई चाहिँ।
त्योभन्दा पनि आज हामी फर्स्टचोटि यो मिडिया फेरि अति नै धेरै सपोर्ट गरेको मिडियाहरू हुनुहुन्छ तपाईँहरू होइन, त्यसले गर्दा हामी आज सबै कुरा बिर्सेर यति नजिक छौँ। तर अहिले अब जति भेट्न आउनुहुन्छ नि आफ्नो मान्छेहरू पनि आफन्तीहरू पनि सबै अलि टाढाबाट भेट्नुहुन्छ, यसरी नजिक बस्नुहुन्न, यो भन्नै पर्ने बाध्यता छ।
यो मजाको टिभीबाटै पनि आह्वान गर्नुभयो उहाँहरूले, किनकि यति दुःखसँग उहाँलाई यसरी बचाएर ल्याउनु भएको छ, त्यसको लागि हामी सबैले सोचिदिउँ भन्न चाहनुहुन्छ होइन?
त्यही हो, त्यही हो।
हस्, thank you so much. र छिट्टै अझै पनि रिकभर होस्, मेडिसिनहरू थोरै खानु पर्यो सकेसम्म, हजुरलाई पनि छिट्टो निको होस्।
भइहाल्छ।
हस् हस्, हुन्छ, thank you.
हजुरलाई एकदम धन्यवाद नानी, तपाईँसँग रोएको थिएँ, अब फेरि तपाईँसँग हो, मलाई एकदम याद छ, एकदम याद छ।
हस्, म पनि रोएको थिएँ नि सँगसँगै, अब म सँगसँगै हाँसिरहेको छु,
म रुँदा तपाईँ रुनुभएको थियो, अब रुन परेको छैन, हाँस्न आउनुभएको छ है।
अब म सँगसँगै हाँस्न आएँ नि त आज होइन, खुसी हुनलाई।
एकदम तपाईँलाई नि धेरै धेरै धन्यवाद नानी, यो मजाको टिभीलाई एकदम धेरै धेरै धन्यवाद।
हस्, हुन्छ, thank हस्।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।